अहिले सोसल मिडियामा यो भिडियो निकै नै भाइरल भइरहेको छ। सायद हजुरहरूले यो भिडियो हेरि पनि सक्नुभयो होला। जन्मेको केही दिनमै यो सानो मकाक बाँदरलाई उसको आमाले छोडिदिएपछि जापानको इचिकावा सिटी चिडियाखानाका कर्मचारीहरूले उसको हेरचाह गरिरहेका छन्। जब ऊ करिब एक हप्ताको थियो, चिडियाखानाका कर्मचारीहरूले उसलाई एक्लो महसुस नहोस् भनेर एउटा ठुलो ओराङगुटानको टेडी दिएका थिए र तबदेखि नै ऊ यसैसँग सुत्छ, यसैसँग खान्छ र यसैसँग खेल्छ। भनौँ भने उसले यसलाई आफ्नो वास्तविक आमा जस्तै व्यवहार गर्छ। अहिले ऊ 6 महिनाको भएको छ र उसलाई नाम दिएको छ पञ्च। पञ्चले बिस्तारै अरू बाँदरहरूसँग भेट्न पनि सुरु गरिसकेको छ, तर उसको ओराङगुटानको टेडी भनौँ अहिले पनि उसको सहारा बनेको छ। ऊ यसलाई जताततै बोकेर हिँड्छ र जब उसलाई डर लाग्छ वा नर्भस फिल हुन्छ, ऊ तुरुन्तै आफ्नो टेडी भएतिर दौडेर जान्छ र त्यो टेडीलाई अँगालो हाल्छ। अहिले विश्वभर यो भिडियो निकै नै भाइरल भइरहेको छ। पञ्चलाई हेर्न र हौसला दिन मानिसहरूको ठुलो भिड लाग्ने गरेको छ र यो सानो पञ्च बाँदरले हामीलाई ठुलो पाठ सिकाउँछ। जीवनमा कसैको साथ नहुँदा पनि कसरी अघि बढ्ने भन्ने कुरा यो सानो बाँदर पञ्चबाट हामी सिक्न सक्छौँ। हवस् त साथीहरू, मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Bye bye.